सूर्य मणि आचार्य सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
डाँफे टेलिभिजन हेरेर बसिरहनुभएका लाखौँ लाख सङ्गीत प्रेमी श्रोताहरूमा म सूर्य मणि आचार्यको तर्फबाट न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
गायक हुनुहुन्छ, विशेष गरेर कुन फिल्डको गायनमा भिज्नु भएको छ त्यो पनि जानकारी दिनुहोस्।
एउटा लोकविधा, लोकदोहोरी, लोकविधालाई कसरी हुन्छ माथि उठाउने जमर्को गरेर यो लोकसङ्गीतमा लागेको छु।
पहाड घर भनौँ या जन्मभूमि भनौँ होइन, कहाँबाट हो?
मेरो जन्मघर चाहिँ सिन्धुपाल्चोक जिल्ला, इन्द्रावती गाउँपालिका, साबिक बाँडे गाउँ, अहिले चाहिँ इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5 दुसिनी।
काठमाडौँसम्मको यात्रा चाहिँ कसरी भयो त्यो पनि सुनाउनुहोस् न।
अब काठमाडौँसम्मको यात्रा चाहिँ अब गाउँबाट एसएलसी पास गरियो, अनि त्यसपछि अब क्याम्पस पढ्ने सिलसिलामा काठमाडौँ आइयो। त्यसपछि अनि अब बाल्यकालदेखि नै गाइन्थ्यो, त्यसपछि अनि कलेजमा पनि सङ्गीत विषय लिएर अनि अध्ययनलाई अगाडि बढाइयो।
तपाईँलाई सम्झना छ आफ्नो पहिलो सङ्गीत कहिले चाहिँ सार्वजनिक गर्नुभएको थियो?
मेरो गीत पहिलाको काँड क्षेत्रको गीत डाँडैमा हावा सरर, गाह्रै सुनौँ एक तुक्का। ल, आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमलाई सम्झेर कान्छी मरुन्छु धरर, तिमलाई सम्झेर कान्छी मरुन्छु धरर।
मान्छे पनि झिल्के हुनुहुन्छ, गीत पनि त्यस्तै लाग्यो नि।
अब यतिको नगाए कहाँ पत्याउँछन् र? कलाकार जोसिलो, फुर्तिलो, हँसिलो, रसिलो त हुनै पर्यो। भित्र मुटु बिरामी, मुटु दुखे पनि बाहिर चाहिँ अडियन्सलाई कसरी हुन्छ हँसाउने, नचाउने, जो नाच्छ ऊ धेरै बाँच्छ अरे क्या।
आज राष्ट्रिय नाचघर जमलमा भेट भएको छ, के कामले हो यहाँ चाहिँ?
आज विशेष गरी यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अनामनगर समितिको एउटा हाजिर जवाफ कार्यक्रम छ, त्यसमा चाहिँ म चाबेल समितिबाट उपस्थित भएको छु।
हजुरको पारिवारिक संरचना चाहिँ कस्तो छ?
पारिवारिक संरचना मेरो एउटा छोरा छ, मिसेस, त्यसपछि म, बुवा आमा गाउँमा हुनुहुन्छ, बुवा आमा मेरो भगवान हुनुहुन्छ। म जसरी भगवान परमेश्वरलाई हे भगवान रक्षा गर भनेर एउटा सम्झन्छु, त्यसै गरी म आदरणीय मेरो जन्मदाता बुवा आमाप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
हजुरलाई मनपर्ने एउटा अर्को मिठो गीत पनि सुन्न चाहन्छु।
मलाई मनपर्ने मेरो अहिले बजारमा आएको
आफ्नो सिर्जना भए झन् राम्रो।
आफ्नो सिर्जना आजभन्दा 4 दिन अगाडि युट्युबको बजारमा आएको छ, त्यो चाहिँ एउटा ठट्यौली गीत ए है काली, ए है काली भन्ने बोलको गीत बजारमा आएको छ। म यहाँहरूलाई सुनाउन चाहन्छु। रमाइलो गीत हो, त्यो ठट्यौली खालको गीत हो, कसैले पनि अन्यथा लिनुहुन्न भन्ने मलाई लागेको छ। हे नक्कलीको ए है काली दाहिने हात समाउन मन लाग्या छ सँगसँगै रमाउन, नक्कलीको ए है काली दाहिने हात समाउन मन लाग्या छ सँगसँगै रमाउन, पानी खानी ए है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, ए माया लाउने डाँडैको चौतारो।
दर्शकहरूको कस्तो साथ पाउनु भएको छ?
आजसम्म आज 4 दिन भयो त्यो गीत चाहिँ युट्युबको बजारमा आएको, 25,000 भ्युज कटिसकेको छ। अब त्यो चाहिँ कुनै सिजनेबल गीत होइन कि एउटा सदाबार खालको, जुनसुकै समयमा पनि मिडियाले बजाउन मिल्ने खालको गीत हो त्यो।
गीतहरू दर्शकहरूले मन नपराउने कुनै कारण पनि छैन होइन, गायन पनि त्यस्तै मिठो गाउनुहुन्छ। यो गीतमा चाहिँ विशेष गरेर शब्द चाहिँ को शब्द पनि आफ्नै?
यसको शब्द भीमसेन खतिवडा र म भएर यसलाई शब्द समायोजन गऱ्यौँ। त्यसपछि राजकुमार हुमागाई सरको र मेरो प्रस्तुतिमा बजारमा आएको छ। मिलन फिल्म्स प्रालीबाट यसलाई बजार व्यवस्थापन भइरहेछ।
सङ्गीतमा लागेर अलिकति बाँच्न गाह्रो छ भन्ने कुरा पनि छ होइन, सबैलाई त्यस्तै हुन्छ या केही विशेषलाई?
त्यो चाहिँ अलिकति अब भनौँ न, त्यो अलि गलत कुरो।
सङ्गीतमा लाएर बाँच्न सकिँदैन भन्ने चाहिँ त्यो अलिक गलत सोचाइ। म के भन्छु भने त्यो चाहिँ क्षमता नभएका कलाकारले भन्ने कुरा हो। क्षमता बनाउने, म कुनै स्टेजमा गएँ भने त्यहाँ दर्शक दीर्घहरूलाई मैले कसरी खुसी दिने, कसरी त्यहाँ चाहिँ माहौललाई क्रिएट गर्ने, त्यहाँ त मैले त्यो म पहिले नै तयार गर्नु पर्यो। कति कलाकार साथीहरू माइक समाउनुहुन्छ अनि दर्शक श्रोताहरू चाहिँ निदाउँछन् कि भन्ने हिसाबले आफ्नो पर्फर्मेन्स गर्नुहुन्छ। तर अलिकति जोसिलो फुर्तिलो खालको एउटा स्टेज जम्ने खालको ढङ्गले कार्यक्रम दिनुपर्छ। कलाकार भ्याइ नभ्याइ हुन्छ, बिजी पशु शर्मा भ्याइ नभ्याइ हुनुहुन्छ होइन, रमेश राजजी भ्याइ नभ्याइ हुनुहुन्छ होइन। भोलिका दिनमा पनि म सूर्य मणि आचार्य पनि अहिलेसम्म गीत सङ्गीतमा अझै बाँचेको छु, अगाडि बढिरहेको छु, अझै पनि तपाईँहरूको आशीर्वादले, यो डाँफे टेलिभिजनको आशीर्वादले अझै पनि व्यस्त हुन्छु भन्ने मलाई पूर्ण आशा छ।
अर्को कुरा पनि सोध्न चाहे, सूर्य मणि आचार्य चाहिँ प्योर पेसा सङ्गीत मात्रै कि अरू पनि पेसा अँगालेको व्यक्ति?
म अब सङ्गीत सँगै हाम्रो एउटा रोदी घर छ, एउटा व्यावसायिक पाटो, त्यो रोदी घरमा पनि हामी आबद्ध छौँ। हामी साथीभाइ मिलेर त्यसलाई सञ्चालन गरेका छौँ, त्यसलाई अझै अगाडि बढाउने जमर्को गरिरहेछौँ।
एक हिसाबले हेर्दाखेरि सङ्गीत तिरैको व्यापार पनि,
सङ्गीततिरको व्यापारसँगै
गीत गायक होइन लाग्छ दर्शकहरू पनि तताउन माहिर हुनुहुन्छ होला।
एकदम।
कस्तो छ प्रतिक्रिया दर्शकहरूको?
अब जस कार्यक्रममा जान्छु तपाईँको राम्रो छ भन्नुहुन्छ, त्यो कार्यक्रमले अर्को कार्यक्रमको लागि बोलाउनुहुन्छ आदरणीय अर्गनाइजर सरहरूले पनि होइन। म त्यही भन्न चाहन्छु, एउटा कलाकारले गइसकेपछि मेरो जिम्मेवारी के हो, मैले आयोजकले मलाई के सोचिया छ होइन, मैले जिम्मेवारी कसरी पुरा गर्ने, कुन ढङ्गले चाहिँ त्यहाँका दर्शक दीर्घहरूलाई कुन विषयवस्तुको गीत सङ्गीत प्रस्तुत गर्दा त्यहाँ दर्शक दीर्घहरू खुसी हुनुहुन्छ, त्यहाँ सन्देश दिनुपर्ने हो कि, त्यहाँ कुनै राजनीतिक कार्यक्रम हो कि, त्यहाँ कुनै चाहिँ केही चेतनामूलक केही चाहिँ एउटा जनतालाई जागृत गर्ने खालको केही पर्फर्मेन्स दिनुपर्ने हो,
दर्शकको मनोविज्ञान राम्रोसँग बुझ्नु भएको छ।
त्यो बुझ्नै पर्छ। त्यो बुझे मनोविज्ञान बुझ्ने भने त्यो कलाकार वास्तविक कलाकारै होइन।
सिर्जनाहरू कसरी लिएर आउनुहुन्छ, वार्षिक, मासिक या सब कस्तो, त्यो कुनै प्याटर्न बनाउनु भएको छ?
मैले अहिले चाहिँ 4 वर्षपछि यही काली भन्नु बोलको गीत ल्याएको छु। अहिले 4 वर्षपछि। त्योभन्दा अगाडि एउटा नेपालका एउटा बेरोजगारी वर्गहरूलाई एउटा सन्देश प्रवाह हुने खालको बेरोजगारी कान्छालाई सधैँ शनिबार भन्ने बोलको गीत ल्याएको थिएँ, त्यसले पनि राम्रै सफलता मिल्यो।
त्यो छोटो दुई टोका सुन्न मिल्छ?
मजाले कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पारक घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
तपाईँको साङ्गीतिक यात्रा अझै अगाडि बढोस् भन्ने शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।
विशेष गरी मलाई यो जानी नजानी यो गीत सङ्गीतको विषयमा दुई चार शब्द बोल्न दिनुभएकोमा डाँफे टेलिभिजनका साथीहरूलाई म धेरै धेरै धन्यवाद। विशेष गरी असाध्यै मेरो पुरानो साथी हाम्रो आदरणीय गिरी सरप्रति म धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो साथमा बहिनी हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद छ। डाँफे टेलिभिजन हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु।